हामी चाहिँ अहिले एभरेष्ट बेसक्याम्प आइपुगेका छौँ। हामी घरबाट हिँडेको आज आठौँ दिन र ट्रेकिङको सातौँ दिन, 7 दिन लगातार हिँड्दा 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 हामी जम्मा 4जना ग्रुप आएका थियौँ। हामी दुईजना सरहरू, हाम्रो आदरणीय हाकिम साहब, उहाँलाई एकदम धेरै मिस गरिरहेका छौँ। हाम्रो सन्तोष गुरागाई सर, उहाँलाई पनि एकदम धेरै मिस गरिरहेका छौँ। उहाँहरू स्वास्थ्य अवस्थामा गडबडी आएको कारणले यहाँसम्म आउन सक्नु भएन र हामी दुईजनाले उहाँहरूको प्रतिनिधित्व गरेका छौँ। हामी सकुशल यहाँ आइपुग्यौँ र सगरमाथा बेस क्याम्पमा आएर त्यो बेस क्याम्प लिएको ठाउँमा गएर फोटोसोटो खिचेर सकिसकेका छौँ। एकदम यो ठाउँ कुल छ, राम्रो छ, यो अमेजिङ हो। जिन्दगीमा त्यो लाइफ टाइम एचिभमेन्ट हुन्छ, त्यो चाहिँ यो ठाउँ आएर एकदम दामी छ है। वरिपरि देखाइदिउँ, यता सबै दामी छ। सगरमाथा बेस क्याम्प आइपुगिस्।
आज धेरै निकै दुःख सङ्घर्षका साथ हामी यहाँ आइपुग्न सफल भएका छौँ।
ए
यो सफल हामी कर्मचारी जस्तो मान्छे रात दिन कुर्सीमा बसेर काम गरे तापनि हामी यस्तो अप्ठ्यारो ठाउँमा यति मिहिनेत गरेर आएको छौँ कि यो एक त सबै कर्मचारीमाथि
बोल्दै जान।
एकदम ठुलो चित्तबुझ्दो कुरो हो। यति भन्दै मेरो दुई शब्द यति हो।
हस्, ओके ओके, नाइस, एकदम दामी छ। हामी बेस क्याम्प यसको उचाइ 5364 मिटर आउन सफल भयौँ। यहाँबाट सगरमाथाको थोरै भाग, थोरै एकदमै थोरै भाग टुप्पो मात्रै देखिन्छ। त्यहाँ सगरमाथाबाट आएको ग्लेसियर, खुम्बु ग्लेसियर यतासम्म बगेर आएको छ। यो लगभग 32 किलोमिटर लामो छ जस्तो लाग्छ मलाई पढेअनुसार। एकदम हाईबाट बग्ने ग्लेसियर हो यो, सगरमाथाबाट बग्ने ग्लेसियर। यो ठाउँ एकदम दामी छ।